नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस वर्षको बडा दशैं मनाएका छौँ, टीका लगाइसकेका छौँ। यद्यपि यस वर्षको दशैं हामी आम नेपालीका लागि त्यति हर्ष र उल्लासपूर्वक रहन सकेन। देश एउटा नाकाबन्दीको पीडामा जक्डिएको अवस्थामा हामीले यो दशैं मनाएका छौँ। अझै पनि अघोषित नाकाबन्दी जो भारतका तर्फबाट लगाइएको छ जारी छ। नेपालको तराई क्षेत्रमा रहेको आन्दोलन पनि जारी छ र यसले अझ हामीलाई पीडा दिइरहेको छ। यस सन्दर्भमा आज मैले कुराकानी गर्न गइरहेको छु कि नेपाल भारत सम्बन्धका आयामहरू के हुन्, किन हामी पटक पटक यस्तो खालको समस्यामा बेहोरिरहेका छौँ, के हाम्रो कूटनीतिक क्षमता कमजोर हुन थालेको हो या हाम्रो राजनीतिक केही लेनदेनका कारण पनि हामीलाई यो अप्ठ्यारोमा पारिरहेको छ। यिनै विषयमा कुराकानी गर्नका लागि आज मैले स्टुडियोमा निम्त्याएको छु अन्तर्राष्ट्रिय मामलाका एकजना अध्येता, सार्क शिक्षक महासङ्घका अध्यक्ष, पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ, केशव भट्टराई। उहाँलाई म सबभन्दा पहिला कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले हामीले जुन खालको परिस्थिति बेहोरिरहेका छौँ, खास गरिकन झन्डै एक महिनाभन्दा बढीदेखि अघोषित भारतका तर्फबाट लगाइएको नाकाबन्दीका सन्दर्भमा नेपाल भारतको सम्बन्धको कुरा गर्ने हो, आयामको कुरा गर्ने हो भने यस्तो खालको कुराहरू पटक पटक भएका छन्। किन यस्तो खालको खटपट भइरहन्छ नेपाल भारतका सम्बन्धमा?
यसो हामीसँग हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको, भारतसँगको सम्बन्धको हामीले कुनै मोडेल विकास गर्न सकेनौँ, हैन? भारत हाम्रो अत्यन्त निकटको मित्र हो। हाम्रा हरेक राजनीतिक परिवर्तनहरूमा भारत जोडिएको छ र राजनीतिक परिवर्तनमा जोडिँदाखेरि उसका पनि केही स्वार्थहरू होलान्, सरकारहरू होलान्। अब हामीले ती उसका स्वार्थ र सरकारहरूलाई सम्बोधन गर्नमा गर्ने ढङ्गको संरचना या राजनीतिक शक्ति हामीले आर्जन गर्न सकेनौँ। 7 सालदेखि आजसम्मको हरेक परिवर्तनमा भारत छ, भारतका अपेक्षाहरू थिए होलान्। अब त्यसबारेमा राजनीतिक सम्बन्धित सरकारवाला मान्छे अलिक बढी राम्रोसँग भन्न सक्छन्। अब हामीले बुझ्दाखेरि सरकारहरू थिए, ती सरकारहरू सम्बोधन हुँदैनन्। नभएपछि अनि फेरि केही समय पछाडि अनि भारतसँगै सम्बन्धको कारणले हाम्रा सरकारहरू अलोकप्रिय पनि हुन्छन्। भारत एकदम तपाईँको चाहिँ अशोभनीय पाराले कोही भारत निकट भइदिन्छन् अनि मुलुकमा त्यसले एउटा त्यो विरोधको वातावरण सिर्जना गर्छ अनि त्यसले पनि अनि त्यो अलोकप्रिय हुँदै हट्दै अनि नयाँ सत्ता आउँदै हैन, अनि फेरि त्यसको पनि त्यो हालत हुँदा हुँदै हामीले यो असाध्यै जटिल सम्बन्धको चरित्र हाम्रो भारतसँग छ, त्यसलाई व्यवस्थापन गर्न हामीले सकिरहेका छैनौँ अहिलेसम्म।
यसको पछाडि के स्वार्थपूर्ण सम्बन्ध जो खास गरिकन हाम्रो राजनीतिक स्वार्थ पुरा गर्नका लागि, हाम्रा अनुकूलका राजनीतिक परिवर्तनका लागि हामीले भारतको सहयोग लिने, तर त्यसपछि फेरि आफू अनुकूल हुँदाखेरि भारतसँगको सम्बन्धलाई छोडिदिने जस्ता कारणहरू यसका कारक हुन् या त्यसभन्दा पर केही सम्बन्धहरू छन्?
त्यो पनि एउटा हो। भारतको मद्दतले सत्तामा स्थापना हुने अनि भारतका अपेक्षाहरू पुरा गर्न हामी नसक्ने, त्यसले त तपाईँको एउटा तनाव त विकास गर्ने भयो। मैले ल्याएँ, मैले त्यसरी तँलाई सत्तामा ल्याएँ, मैले चुनाव जिताएँ, मैले यसरी ल्याएँ, तैँले मेरो कुरा नगर्ने भन्ने ढङ्गको कुराकानी त पक्कै पनि प्रत्यक्ष परोक्ष आउन सक्छ। र त्यो सरकार एउटा ठाउँमा छ। अनि दीर्घकालीन रूपमा हाम्रो फेरि अब अर्को संशय के छ भन्नुलाई भने हामीले हाम्रो भारतसँगको सम्बन्ध कस्तो हुनुपर्ने त, के हुनुपर्ने त, कुन मोडेलमा हुनुपर्ने भन्ने बारेमा राष्ट्रिय रूपमा दलहरूको बिचमा या दल एउटै दलभित्र पनि हामी कुनै सहमतिमा पुगेका छैनौँ।
अथवा हामीले कहिले यो विषयमा ध्यानै दिएनौँ, कहिले चासै दिएनौँ कि नेपाल भारतको सम्बन्ध कुन आयाममा हामीले विकास गर्ने, चाहे जुनसुकै राजनीतिक पार्टी सत्तामा पुगुन् या जुनसुकै व्यवस्था अन्तर्गत राज्य सरकार चलोस् भन्ने विषयमा, होइन?
हामीले त्यो होमवर्कै गरेनौँ। मैले भने दलभित्र पनि गरेनौँ, दलहरूको बिचमा पनि गरेनौँ र अन्तर्राष्ट्रिय सम्बन्ध या परराष्ट्र नीति भन्ने चाहिँ संसारभरि एउटा समझदारी हुन्छ मुलुकहरूमा, मुलुकभित्र राजनीतिक तहमा या अन्य तहमा पनि एउटा सहमति हुन्छ। तपाईँ त्यो भारतको हेर्नुहोस्, नेपालसँगको सम्बन्धमा, चीनसँगको सम्बन्धमा, अमेरिकासँगको सम्बन्धमा भारतको हरेक राजनीतिक मान्छेले, हरेक लेख्ने मान्छेहरूले, स्तम्भकारहरूले, हरेक विचारकहरूले एउटै कुरा लेखिरहेका हुन्छन्। जति नेपाल भारत सम्बन्धमा भारतीय विद्वानले लेखेका पुस्तक छन् सबैमा भारतको एउटै कुरा आइरहेको हुन्छ। तर हाम्रा लेखकहरूको बारेमा हेर्नुभयो भने अलग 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 कुराकानी हुन्छन्। अधिकांश तपाईँको चाहिँ भारतीय लेखकहरूले जतिसुकै ठुला तपाईँको चाहिँ बौद्धिक हुन्, भारतीय विदेश मन्त्रालयको केही गाइडलाइन उनीहरूले पालना गर्छन्। हामीसँग त्यो छैन। हामी त एउटै दलभित्र पनि अत्यन्त अराजक ढङ्गले भारतसँगको सम्बन्धलाई हेर्छौँ, चिनसँगको सम्बन्धलाई हेर्छौँ। त्यो चुनौती चाहिँ हाम्रो बिचमा छ।
केशव सर, अहिलेको युगमा एउटा कुनै सार्वभौम अधिकार सम्पन्न मुलुकसँग अर्को त्यस्तै अधिकार सम्पन्न मुलुकले आफ्ना स्वार्थहरू, इच्छाहरू, आकाङ्क्षाहरू पुरा गरिदियोस् भनेर यो ढङ्गको दबाब सिर्जना गर्नु न्यायोचित मानिँदो रहेछ कि यो सक्नेले नसक्नेलाई गर्ने विश्व परिदृश्यमा यस्ता दृश्यहरू देखिएका छन्?
संसार विश्वको नेतृत्व शक्तिशाली मुलुकहरूले गर्छन्, हैन? बडे बडे ठुला शक्तिशाली मुलुकहरूले स्थापना गरेको विश्व व्यवस्था हो यो। तपाईँ राष्ट्रसङ्घमा हेर्नुहोस्, 5वटा मुलुकहरूको भिटो शक्तिवाला मुलुकहरू छन्। उनीहरूले निर्णय गरेर कुनै मुलुकमाथि आक्रमण गर्न सक्छन्। प्रभुसत्ता त उही हो नि। अमेरिकाको प्रभुसत्ता र अफगानिस्तानको प्रभुसत्ता या तपाईँको इराकको प्रभुसत्ता या लिबियाको प्रभुसत्तामा के अन्तर छ त? हाम्रो सिद्धान्तले त एउटै प्रभुसत्ता त हो नि। प्रभुसत्ताको चरित्र एउटै हो, तर ती मुलुकहरूमाथि आक्रमण गर्ने मेकानिजम छ। तपाईँको चाहिँ खुला रूपमा 2002मा राष्ट्रपति जर्ज डब्लु बुसले मुलुकको तपाईँको चाहिँ सुरक्षा रणनीति घोषणा गरे, जसमा अमेरिकालाई कुनै मुलुकबाट असुरक्षा अनुभव भयो भने उसले आक्रमण गर्न सक्ने नीति उसले पास गर्यो। त्यसो भएले निर्णय ठुल्ठुला मुलुकहरूले गर्ने हो, अमेरिकाले गर्ने हो, रुसले गर्ने हो, चिनले गर्ने हो, बेलायतले गर्ने हो, फ्रान्सले गर्ने हो। त्यसो भएको हुँदाखेरि उनीहरूले आफ्नो हितको लागि अन्तर्राष्ट्रिय नियम कानुन बनाउने हो, अन्तर्राष्ट्रिय व्यवस्थालाई त्यसरी लैजाने हो, संस्था त्यसरी संरचना निर्माण गर्ने हो। त्यस कारणले अन्तर्राष्ट्रिय प्रणाली न्यायपूर्ण छ भन्ने भ्रममा हामी नपरौँ। यो न्यायपूर्ण छैन, यो अन्यायपूर्ण नै हो। त्यो ठुला शक्तिहरूले साना साना मुलुकहरूलाई तपाईँको चाहिँ अब दबाबमा राख्ने, आफ्नो कुरा मनाउने नै हो त्यो। तर त्यही भित्र पनि फेरि संसारमा साना मुलुकहरूले, मैले बेलामा लेख्छु, तपाईँको चाहिँ सिङ्गापुर केही तपाईँको चाहिँ सानो मुलुक हो नि त, एकातिर तपाईँको मलेसिया जत्रो ठुलो मुलुक छ, अर्कोतिर इन्डोनेसिया छ। त्यो मुलुकले आफ्नो सुरक्षा, उसले कुनै मुलुकको हस्तक्षेप उसले आफ्नो मुलुक आउन दिएको छैन, हाम्रै नजिकैको सिङ्गापुर। या तपाईँको चाहिँ दक्षिण कोरिया भन्नुहोस्, अब कुनै सम्भावना नभएको एउटा मुलुक, हामीभन्दा कथा कुनै सम्भावनै नभएको, न कृषि न व्यापार, केही सम्भावना नभएको त्यो मुलुक तपाईँको आज त्यसको दुईटा तिनवटा कम्पनीले मुलुकको अधिकांश राजस्व उसले बेहोरिदिन्छ, होइन? हामी सुनिरहेको छौँ, हामीले सामसुङ भन्छौँ, एलजी भन्छौँ, तिनीहरूले गरेका हुन्छन्। काहीँ तपाईँको चाहिँ एउटा भूमध्य सागरमा एउटा सानो टापु छ, तपाईँको चाहिँ अब माल्टा भन्ने, युरोप र अफ्रिकाको बिचमा छ। त्यो मुलुकको सानो छ, 300-400 तपाईँको चाहिँ वर्ग किलोमिटर क्षेत्रफलको छ, तर समृद्ध पनि छ, कुनै मुलुकले उसमाथि कुनै हस्तक्षेप गर्दैन। त्यस कारणले हामीले सुनिरहेका छौँ, न्युजिल्यान्ड एउटा सानो मुलुक छ अस्ट्रेलियाको छेउमा, उसको सुरक्षामा कहीँ कुनै सङ्कट छैन, कसैले दबाब दिएन। त्यस कारणले राजनैतिक नेतृत्वले आफ्नो मुलुकको लागि मेरो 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 नीति यो, मेरो प्राथमिकता यो, मेरो लक्ष्य यो, त्यस कारणले यो लक्ष्य विपरीतको अवस्थामा म केही पनि सहन गर्न सक्दिनँ, म यसरी जान्छु भनेर ठोस निर्णय गरेर अगाडि बढ्यो भने भारतले, अमेरिकाले, चिनले कसैले दबाब दिन सक्दैनन्।
तपाईँले जुन जुन देशको अहिले उदाहरण दिइरहनु भएको छ सर, हामी पनि उत्तर र दक्षिणका दुई भीमकाय मुलुकका बिचमा छौँ। अझ अहिलेको विश्वको कुरा गर्ने हो भने अहिलेको उदाउँदा उदीयमान दुईवटा आर्थिक शक्ति चीन र भारत, त्यो बिचमा हामी छौँ। यहाँले जुन समृद्धिको इतिहास भएका मुलुकहरूको कुरा गरिरहनु भएको छ, गरिब भएर पनि आज कहाँ पुगे ती मुलुकहरू भन्ने कुरा, हामी चाहिँ त्यहीँका त्यहीँ छौँ। दक्षिण कोरियाको तपाईँले कुरा गर्दै हुनुहुन्छ, कुनै बेला हामीभन्दा पर क्यापिटा इन्कममा चाहिँ ऊ पछि थियो, आज हामीले उसलाई माथि फर्केर हेर्नुपर्ने परिस्थिति भइसक्यो।
हामीले कम
हामी त्यहीँका त्यहीँ छौँ, अझ तल गइरहेका छौँ। के कारणले हामी यो सबै व्यवस्था बेहोरिरहेका छौँ अनि हामी धारे हात लगाउँछौँ फलानुलाई फलानुलाई फलानुलाई?
दुईटा कुरा, एउटा तपाईँको चाहिँ मुलुकहरू शक्तिशाली हुने भनेको या सम्पन्न हुने या गरिब हुने भनेको राजनैतिक नेतृत्वको कारणले हो, त्यो अरू कुनै कारण होइन। तपाईसँग गतिलो राजनैतिक नेतृत्व भयो, तपाईँको मुलुक सम्पन्न हुन्छ, समृद्ध, शक्तिशाली हुन्छ। गतिलो राजनीतिक नेतृत्व भएन, हामीले गतिलो राजनीतिक नेतृत्व तयार गर्न सकेनौँ भने मुलुक त्यो स्थितिमा जाँदो रहेछ। अघि तपाईँले भनिहाल्नुभयो, हामी कहाँ तपाईँको चाहिँ 1960मा हामी कहाँ राजा महेन्द्रले शासन आफ्नो हातमा लिए, निर्वाचित सरकार हटाएर। त्यही बेलामा तपाईँको चाहिँ दक्षिण कोरियामा पार्क चुङ ही आए। उनलाई त उनी पनि तपाईँको राजा महेन्द्र भने तपाईँको उनी पनि निरङ्कुश नभएका होइनन्, उनी पनि निरङ्कुश हुन्। तर उनको निरङ्कुशता मुलुकको सर्वोत्तम हितमा, यो मुलुकको शक्ति आर्जनमा, मुलुकको समृद्धिमा, मुलुकको एकतामा लगानी गरे उनले। र हामी कहाँ त्यो हाम्रो निरङ्कुशता त्यो त पक्षमा लागेन। त्यसैले मैले भने नि, राजनीतिक नेतृत्व इमान्दार भयो, सक्षम भयो भनेदेखि अनि यो यस्तो दबाबहरू मैले भने तपाईँको चाहिँ मैले बारम्बार लेख, सिङ्गापुर त स्वतन्त्र हुँदाखेरि मलेसिया सङ्घमा जोडियो। सिङ्गापुरको तपाईँको तत्कालीन प्रधानमन्त्री ली कुवान यू त धरधरी रोए, म कसरी बाँच्ने होला, यत्रो ठुलो ठुलो मुलुकहरू वरिपरि छन्, संसार यस्तो छ, यति सानो मुलुक हामी कसरी बाँच्ने होला, कसरी आफ्नो अस्तित्व रक्षा गर्ने होला भनेर। यहाँसम्म कि अहिले ऊ संसारको शक्तिशाली मुलुक हो, सिङ्गापुरमाथि कसैले आक्रमण गर्न चिताउनै पर्दैन। अस्ट्रेलियाको भन्दा, दक्षिण पूर्व एसियाको सबै मुलुकको भन्दा, दक्षिण कोरियाको भन्दा उसँग बढ्ता हात हतियार छन्। उसँग तपाईँको चाहिँ प्लेन अभ्यास गर्ने ठाउँ छैन। दक्षिण के अरे सिङ्गापुरसँग आफ्नो लडाकु विमानहरू अभ्यास गर्नलाई पनि आकाश पुग्दैन, सानो मुलुक भएर। इन्डोनेसियामा उसले जमिन भाडामा लिएर त्यहाँ उसले अभ्यास गर्छ। उसका तपाईँको लडाकु विमानहरू बेलायतमा भाडामा लिएर राखेको छ। मलाई उसले चाहिने बित्तिकै केही समय त्यो आउने गरी उसले आफ्नो मुलुकमा ठाउँ नभएर त्यहाँ राखेको छ। तर ऊ तपाईँको चाहिँ संसारको कुनै मुलुकले ऊ दक्षिण कोरियालाई तालिम दिन्छ, जापानलाई तालिम दिन्छ, चिनलाई उसले तपाईँको सुरुमा सुरुमा त्यो देङ सियाओपिङ आउने बित्तिकै चिनका सैनिकलाई उसले तालिम दियो, आधुनिक हात हतियारहरू त्यो लडाकु विमानहरू संसार चलाउनको लागि। भनेपछि सानो मुलुकले पनि त्यति हुँदाखेरि पनि उसले एउटा के सम्झ्यो भने मसँग यो, उसले त्यो सम्झ्यो मेरो सुरक्षाको आधार मसँग सेना पनि चाहिन्छ, आफ्नो मुलुक रक्षा गर्नलाई चाहिने, त्यो भएन भने म दयाको भरमा बाँच्नुपर्छ भनेर उसले भन्यो। अघि मैले भने जस्तो न्युजिल्यान्डमा मैले चाहिँ तपाईँको चाहिँ हाम्रो जस्तै कस्तो लाग्छ भन्दा भने मेरो गाउँमा, मेरो सिन्धुलीमा मेरो घरमा तपाईँको चाहिँ माथि मेरो जहाँ मेरो घर हुन्छ त्यहाँ मेरो जुनार सुन्तला फल्छ, मेरो घरको डिलमा करेसामा जुनार सुन्तला फल्छ। तर तपाईँको मेरो बिसीको गोठको करेसामा आँप कटहर फल्छ। होइन, मेरै उसमा चाहिँ एउटा म गाउँमा बस्दाखेरि मेरो घरमा सुन्तला जुनार फल्छ चिसो ठाउँमा हुने, मेरो बिसीमा गर्दाखेरि चाहिँ म कटहर आँप म फलाउँछु, म खान्छु चाहिँ त्यहाँ। अब मेरो तपाईँको गाउँमा केही यसो काट्यो सोट्यो सामान हो भने एउटा एक थरीको झारपात ल्याउँछु म औषधिको लागि प्रयोग गर्ने, बिसीमा अर्कै थरीको झारपात छ। मलाई गाउँको बिसी ल्याउनु बिसीको गाउँलाई जानु पनि पर्दैन, त्यही ठाउँमा छ। भने एउटै परिवेश हावापानी भएको न्युजिल्यान्ड तपाईँलाई थाहा छ, दुधमा ऊ आत्म संसारभरि दुध पुर्याउँछ, कृषि सामग्री त्यसरी पुर्याउँछ, कृषिमा उसले संसारको नेतृत्व गरेको छ। त्यसै गरी माल्टाले फुलमा नेतृत्व गरिरहेको छ, ऊ संसारको बगैँचा भएको छ, संसारभरि चाहिने फुल उसले पठाउँछ, त्यतिले पनि चल्दो रहेछ।
तर हामीसँग सबै कुरा भएर पनि हामी केही पनि गर्न सकिरहेका छैनौँ, होइन? हामीले के यहाँले भन्नुभयो नि, अघि तपाईँले नेतृत्वको कुरा गरिरहनु भएको थियो, मलाई प्रतिप्रश्न गर्न मन लागेको चाहिँ हरेक दशकमा राजनीतिक परिवर्तनका लागि भनेर नागरिकलाई सडकमा उतार्न सक्ने क्षमता भएका नेताहरू थुप्रै जन्मे नि त यहाँ। हुँदा हुँदा सशस्त्र युद्धकै चाहिँ नेतृत्व गर्ने मानिसहरू पनि यही देशमा हामीले देख्यौँ। तर मुलुकको परिस्थिति, हविगत, विकासको तपाईँ जुन कुरा गरिरहनु भएको छ, जुन देशहरूको उदाहरण दिइरहनु भएको छ, त्यहाँतिर हेर्ने हो भने त हामी त अर्को 100 वर्षपछि पनि हामी त्यहाँ पुग्ला जस्तो देखिँदैनौँ।
यसो भयो, तपाईँको मेरो मनमा भएको असन्तोषको कुण्ठाको नेतृत्व गर्न सजिलो हुन्छ। हाम्रो राजनीतिक दलहरूले, हाम्रा नेताहरूले जानेको भनेको हाम्रा मनमा कुण्ठा छन्, हाम्रा असन्तोष छन्, हाम्रो गरिबी छ, हाम्रो पीडा छ, त्यसको नेतृत्व गर्न उहाँले सक्नुभयो। हाम्रा ऊर्जाको, हाम्रा शक्तिको, हाम्रा साधनको, होइन, हाम्रो तपाईँको विश्वासको नेतृत्व गर्न उहाँले सक्नु भएन। अब तपाईँको कुण्ठा र असन्तोषको नेतृत्व गरेर सडकमा मान्छे लैजान सजिलो हुन्छ। तपाईँको ऊर्जा र विश्वासको नेतृत्व गरेर, तपाईँको शक्तिको नेतृत्व गरेर त्यसलाई राष्ट्र विकासमा लगानी गर्न त्यो गाह्रो हुन्छ।
त्यसो भने कुण्ठाको, असन्तोषको, हिंताको नेतृत्व गर्नको लागि त्यस्तै मानसिकता भएका हाम्रा नेताहरूले त्यो नेतृत्व गरे।
हो,
तर तपाईँले भनेको जस्तो तपाईँको ऊर्जाको, विकासको, नयाँ आयामको, नयाँ सपनाको तपाईँले नेतृत्व गर्नको लागि त तपाईँसँग पहिला त्यो हुनु पर्यो नि, त्यो भएन हाम्रा नेताहरूसँग।
हुनु पर्यो, त्यो भएन। पहिलो कुरो तपाईँसँग सपना नै हुनुपर्ने। तपाईँले भन्नु एकदम असाध्यै राम्रो कुरा गर्नुभयो। हाम्रो नेतृत्वमा अब तपाईँको भेग कुरा गर्नु त जसले पनि गर्ने भयो होइन। म सिङ्गापुर बनाइन्छु, के बनाइन्छु, के भन्ने त कुरा आए, धेरै धेरै मान्छेहरूले भने। ठ्याक्क मेरो सपना यो, मेरो लक्ष्य यो, मेरो भविष्य दृष्टि यो, त्यसलाई मलाई चाहिने रणनीति यो, मेरो कार्यक्रम यो भनेर एउटा तपाईँको एकदम नियोजित तरिकाले, सुनियोजित तरिकाले हाम्रा सपनाहरूलाई तपाईँको चाहिँ विपनामा रूपान्तरण गर्नलाई सपना त चाहिन्छ नै होइन, त्यो रूपान्तरण गर्ने चाहिँ हामीले जानेनौँ। र 46 सालको लगत्तै नेपाली काङ्ग्रेसका एमालेका नेताहरूले के भन्नुभएको थियो उनलाई भने, यति चाँडै परिवर्तन होला, हामी सत्तामा पुगौँला भन्ने कुरा हामीले सोचेका थिएनौँ, झ्याट्ट परिवर्तन भइहाल्यो, हामी अल्मलियौँ भन्नुभयो। ठिक छ, 1 वर्ष 2 वर्ष अल्मलियो होइन, 4 वर्ष 5 वर्ष अल्मलियो होला, 20औं वर्ष अल्मलिनु पर्ने त होइन। तर तपाईँ हामी पनि, तपाईँले मैले पनि हामी मुलुकप्रति, यो मुलुकको समृद्धिप्रति, मुलुकको विकासप्रति इमान्दार नभएर हाम्रा निकटका मान्छे हामीले रोजिरहेछौँ क्या। हामी भोट हाल्दाखेरि मैले भनेको मान्ने, मैले हप्काउन सक्ने, मैले चिनेको मान्छे
अझ यसो भनौँ सर कि सपनाको जुन हामी कुरा गर्दैछौँ, एउटा सुन्दर सपना, एउटा आशाको सपना, एउटा भविष्यको सपना देखाउने नेतृत्व अर्थात् सपना देख्न सक्ने नेतृत्व नै हामीले पाइरहेका छैनौँ यति बेला। सपना सकिएका होइन, सपनाबाट तपाईँको निन्द्रामा पुगेर त्यो चाहिँ मस्त निन्द्रामा पुगेका पात्र र प्रवृत्तिहरूलाई हामीले नेतृत्व सुम्प्यौँ, जसका कारणले हाम्रो सपनाहरू न हामीले देख्न सक्यौँ न त्यो सपना पुरा गर्ने दिशामा हामी अगाडि बढ्यौँ।
पाएन हो। सपना उहाँहरूको व्यक्तिको सपना भयो कि सपना त उहाँहरूसँग होला होइन, नत्र कोही मान्छे प्रधानमन्त्री हुनुहुन्छ, कोही राष्ट्रपति हुनुहुन्छ, कोही सभासद हुनुहुन्छ, हुनुहुन्छ, उहाँको सपना त धेरै वर्ष अगाडिदेखि देखिरहनु भएको थियो होला। तर त्यो सपना हाम्रो लागि भएन, जनताको लागि भएन, देशको लागि भएन। र यहाँसम्म कि भनौँ न, यतिसम्म एउटा मुलुकसँगको सम्बन्धले हाम्रो समग्र राजनीतिक परिवेशमा पर्ने असरको बारेमा हामी 7 सालदेखि देखिरहेका छौँ, पढिरहेका छौँ। 7 सालको राजनीतिक आन्दोलनको नेतृत्व जुन पुस्ताले गर्यो त्यही पुस्ता 62-63को आन्दोलनसम्म गरिरहेको थियो। अब त्यो 7 सालमा हामीले कहाँ कमजोरी गऱ्यौँ भन्ने कुरा 62-63मा पनि हामीले बुझ्न सकेनौँ। 7 सालमा हाम्रा अभावहरू या दिल्ली सम्झौता तपाईँको चाहिँ फेरि गएर तपाईँको चाहिँ अब 62 फेरि त्यो अर्को दिल्ली सम्झौता टुङ्गियो नि त होइन, त्यहाँ दिल्ली सम्झौता भयो, यहाँ 12 बुँदे भयो। आखिर आजसम्म आउँदाखेरि अन्तर्राष्ट्रिय राजनीतिबाट, परिवेशबाट, मुलुकको बारेमा हामीसँग कुनै दृष्टि नै भएन।
अर्थात् यसो भनौँ न, 7 सालमा गरिएको दिल्ली सम्झौतालाई घनघोर विरोध गर्नेहरू, त्यसैलाई त्यही विरोध, त्यही कुरालाई दस्तावेजमा बाँडेर जनतालाई चाहिँ उकास्नेहरू अन्ततः फेरि 12 बुँदे सम्झौता त्यही दिल्लीमा गर्न पुगे र अब के प्राप्त भयो भन्ने कुरामा उहाँहरूले नै बताउन सक्नु भएन आजका दिनमा आएर फर्केर हेर्ने हो भने।
उहाँहरूलाई प्राप्त भयो, मुलुकलाई प्राप्त भएन।
सर, अर्को एउटा प्रसङ्ग हामी जुन नेपाल भारतको सन्दर्भमा कुरा गरिरहेछौँ, यसरी हेर्दाखेरि मानिसले के सोचेका थिए भने 7 सालको जुन कुरा हामी गर्दैथ्यौँ त्यो त्यति बेला भारत पनि उपनिवेशबाट, बेलायतको उपनिवेशबाट मुक्त भएको थियो। भर्खर भर्खर नयाँ नेताहरू त्यहाँ आइरहेका थिए, जवाहरलाल नेहरू जस्ता मानिस भारतको नेतृत्वमा थिए र त्यसैको पेरिफेरीमा, त्यसैको प्रभावमा नेपालमा पनि परिवर्तन भयो, नेहरूका केही डक्ट्रिनहरूले पनि काम गरे भन्ने हामीले पढ्यौँ। 62-63तिर आइपुगेर अझ अहिले पछिल्लो हाम्रो दोस्रो संविधान सभाको दोस्रो निर्वाचन ताका हुँदै गर्दाखेरि भारतमा पनि नयाँ निर्वाचन भयो र त्यहाँ भारतीय जनता पार्टीका एकजना होनहार नेता नरेन्द्र मोदी देशको प्रधानमन्त्री बन्नुभयो। धेरै मान्छेहरूले अपेक्षा गरे कि नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भइसकेपछि नेपाल भारतको सम्बन्धमा नयाँ आयाम सुरु हुनेछ, खास गरिकन नेपाल र भारत बीचको सांस्कृतिक जुन सम्बन्ध छ, धार्मिक जुन सम्बन्ध छ, त्यसले पनि हामीलाई नयाँ आयाममा लिएर जानेछ र सँगसँगै भारतको नेहरू एउटा डक्ट्रिन, नेहरूको एउटा लामो राजनीतिक कालखण्ड अब सकिनेछ र नरेन्द्र मोदीले त्यसको लिड गर्नेछन् भनेर पनि मान्छेहरूले मूल्याङ्कन गर्न थाले। तर उहाँ त्यसको केही प्रभावहरू पनि देखिए। दुईचोटि नेपाल भ्रमण आउनुभयो, नेपालका सन्दर्भमा उहाँले जुन खालका अभिव्यक्तिहरू दिनुभयो, हाम्रो संविधान सभा उहाँले जे कुरा अभिव्यक्त गर्नुभयो, ती सबै कुराले पनि केही न केही नयाँ परिवर्तन हुनेछ भन्ने आभास नेपालीलाई भएको थियो। तर त्यसको एक वर्ष पुग्न नपाउँदै आज हामी जुन परिस्थितिमा पुगेका छौँ, यसबाट आम नेपालीले बुझ्ने के दोष हाम्रो हो या भारतीय नेतृत्वको हो या हाम्रो बुझाइको चाहिँ नि कमजोरी हो या हाम्रो अपेक्षामाथिको चाहिँ नि तुषारापात हो, यो कसरी यसलाई व्याख्या गर्ने?
सुन्नु न, भारतको तपाईँको चाहिँ अब भू राजनीतिक परिस्थिति 1947मा जस्तो थियो आज पनि त्यही हो। उसको छिमेकमा चीन छ, उसलाई निरन्तर चुनौती दिइरहेको छ। तपाईँको ठ्याक्कै 47 लगत्तै पाकिस्तान स्वतन्त्र भयो, पाकिस्तानकोसँग युद्ध बेहोरेको भारत आज पनि पाकिस्तानका सम्पूर्ण तपाईँको सैनिक तयारी भारत केन्द्रितै छन्। अब तपाईँको चाहिँ अब नेपालमा त्यतिखेर नेहरूजीलाई डर लागेको भनेको चाहिँ नेपालमा चीन साम्यवादी व्यवस्था छ, त्यसको परिवर्तन आउला, मेरो सुरक्षामा असर पर्ला भन्ने आज पनि त्यही चिन्ता छ उहाँहरूलाई, होइन? नेपाल चीनबाट चाहिँ तेल ल्याउने कुरामा नेपालमा किन विरोध भइरहेछ त? या भारतीय सरकारवालाहरू पनि ए यो हुँदैन किन भनिरहेका छन्, त्यो हामी पढिरहेका छौँ नि। त्यो अहिले पनि परिस्थिति त्यही हो। जुन भू राजनीतिक परिस्थिति भारतको त्यो बेलामा थियो आज पनि त्यही हो। अब सत्तामा बस्ने मान्छेहरूले आफ्नो मुलुकको आवश्यकता अनुसार, राजनीतिक आफ्नो दलीय परिवेश अनुसार अलिकति तलमाथि गर्ने हो। तपाईँको चाहिँ अत्यन्त उदार भनिने तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ इन्द्रकुमार गुजरालले तपाईँको चाहिँ एउटा गुजराल डक्ट्रिन त ल्याउनु भयो। साना मुलुकहरूको या छिमेका साना मुलुकहरूलाई चाहिँ नन रेसिप्रोसिटीको आधारमा व्यवहार गर्नुपर्छ भनेर उहाँले ल्याउनु भयो। तर भारतको तपाईँको चाहिँ अब जुन ब्युरोक्रेसी हो, जुन त्यहाँको तपाईँको चाहिँ अब परराष्ट्र विदेश मन्त्रालय हो, जुन रक्षा मन्त्रालय हो, त्यसले निर्णय गर्छ नेपालसँगको नीतिको सवालमा, एउटा प्रधानमन्त्रीले गर्दैन। जतिखेर नेहरू प्रधानमन्त्री हुन् त्यति शक्तिशाली मान्छे हुँदाखेरि पनि उहाँले नेपालमा तपाईँको चाहिँ सिपिएन सिंह राजदूत हुँदाखेरि उहाँको कन्ट्रोल थिएन, अध्यताहरू त्यो भन्छन्। केएम पन्निकर भन्ने मान्छे तपाईँको चाहिँ अब चीनमा राजदूत हुनुहुन्थ्यो, उहाँ आफ्नै ढङ्गले चलाउनुहुन्थ्यो। अब भारतको ब्युरोक्रेसी कस्तो भन्नुलाई भने अङ्ग्रेजहरूबाटै तालिम प्राप्त थियो। ऊ राजनैतिक सवालमा भन्दा राष्ट्रिय सवालमा तपाईँको कुनै दल उसले हेर्दैन थियो, प्रधानमन्त्री हेर्दैन थियो, तपाईँको ब्युरोक्रेसीले आफ्नो नर्म्स अनुसार हेर्थ्यो। नेपालबाट प्रधानमन्त्री बीपी कोइराला जानुभयो अनि सबै नेहरूजीसँग सबै कुरो सहमति भयो, व्यापार पार्वण सबै सहमति भयो, नेहरूले हुन्छ भन्नुभयो। अनि ल गएर तपाईँ गएर चाहिँ अब व्यापार मन्त्रीलाई भेट्नुहोस् भनेर भन्नुभयो, व्यापार मन्त्रीले व्यापार सचिवलाई भेट्नुहोस् भनेर भन्नुभयो, सचिवलाई गएर अब बीपीले भेट्नुभयो, मान्नु भएन उहाँले। अनि त्यसपछि नेहरूले आएर भन्नुभयो, मैले भने पनि हुँदैन, हुँदैन, तपाईँ नियम परिवर्तन गर्नुहोस्, तपाईँ नियम बनाउन सक्नुहुन्छ, तर बनेको नियमलाई मैले पालना गर्नै पर्छ, नियम चेन्ज गर्नुहोस् भनेर गिरिजाशङ्कर वाजपेयी भन्ने मान्छे उहाँलाई भनिदिनु भयो। नेहरूजीले पख त्यसो म पछि व्यवस्था गर्ला भन्नुभयो। त्योभन्दा पछाडि फेरि बीपी केही समय हटिहाल्नुभयो। भनेपछि ब्युरोक्रेसीले आफ्नो नर्म जुन हो, जुन स्ट्यान्डर्ड हो, जुन तपाईँको नीति नियम हो, त्यसलाई एकदम कटिबद्ध भएर पालना गर्छ। अब हामी कहाँ हाम्रो ब्युरोक्रेसी त्यो छैन,
हामी कहाँ त नेताले जे भन्छन् त्यही कुरा हस् हजुर भन्ने।
जे भन्छ त्यही गर्ने हो। त्यस कारणले राजनीति भ्रम र अन्यलमा छ, हाम्रो परराष्ट्र मन्त्रालय पनि भ्रम र अन्यलमा छ, होइन? हाम्रो राजदूतहरू कसरी नियुक्ति हुन्छन् तपाईँलाई मैले भनिरहनु परेन। त्यस कारणले एउटा भिजन, एउटा गोल दिएर ल यो तपाईँको चाहिँ अब लाइन अफ एक्सन, यो तपाईँले यो आधारमा काम गर्नुपर्छ भनेर पनि हामी पठाउन सक्दैनौँ। एउटा दलको एउटा राजदूत हुन्छ, अर्को दलको अर्को हुन्छ। त्यसो स्थितिमा छ।
अब यो यस सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ भारतले के भन्ने गरेको छ भने नेपालको तराई क्षेत्रमा देखेको जुन आन्दोलन छ त्यसका कारण चाहिँ तिम्रो सुरक्षा व्यवस्था नभएका कारणले हामीले सामान पठाउन सकेनौँ भनेर तराई क्षेत्रको आन्दोलनलाई देखाएको छ र त्यहाँ पनि झन्डै 3 महिना जति भइसक्यो। के मधेस तराईमा भारतको विशेष स्वार्थ त्यस्तो केही रहेको छ जसका कारणले भारतले यो मधेसलाई देखाउँदै उसका केही स्वार्थहरू यहाँबाट पुरा गर्न खोज्दैछ यति बेला?
हिजो आज तपाईँको चाहिँ रणनीतिमा चाहिँ डेमोग्राफिक स्ट्रेटेजी भन्छ, जनसङ्ख्या रणनीति, जनसङ्ख्यालाई रणनीतिक लक्ष्य प्राप्तिमा उपयोग गर्ने, है त्यो रणनीति धेरै मुलुकले अवलम्बन गर्छन्।
भारतले अरू उसका आफ्ना शक्ति प्रभाव त छँदैछ हैन, नेपालको जनसङ्ख्याको एउटा समूहलाई पनि उसले आफ्नो हितमा प्रयोग गर्न चाह्यो हैन। धेरै राजनीतिक मधेस केन्द्रित दलका नेताहरूले त यो जित पनि हार पनि भारतको पनि उहाँले भन्नु नै भएको छ, भन्नु दिनु नै भएको छ।
अभिव्यक्ति दिइसकेको छ।
त्यस कारणले भारतको मधेसका मान्छेहरूप्रति या मधेसप्रति त्यस्तो लगाव छ, त्यस्तो प्रेम छ, त्यस्तो भावना भन्ने मलाई लाग्दैन। उसको आफ्नो स्वार्थ नै केन्द्रमा छ। तर
उसको खास स्वार्थ के हो यति बेला त्यसो भने भारतको?
उसको स्वार्थ दुईटा, एउटा त म माथि अत्यधिक निर्भर होस् हैन, मैले जे भन्नु त्यही मानोस्।
अर्को?
अर्को कुरा तपाईँको चाहिँ दीर्घकालीन रूपमा भारत संसारको असाध्यै जलसङ्कटग्रस्त मुलुकमध्ये एउटा पर्दछ। भारतमा आउने अधिकांश पानीहरू तिब्बतबाट आउँछन्, हिमालबाट आउँछन् र कहीँ तपाईँको चाहिँ एकातिर हामी कहाँ बग्ने जस्तो भनौँ हाम्रो तामाकोशी, हाम्रो अरुण, हाम्रो कर्णालीको पनि केही भाग तिब्बतबाटै बग्छन्। अब चिनलाई पनि पानीको असाध्यै ठुलो सङ्कट छ, एउटा ठुलो नदी त उसको सुकिसकेको छ। अब उसलाई यहाँबाट तपाईँको तिब्बतको पानीलाई एकदम उत्तर चीन, उत्तर पश्चिम चीनमा लगेर सिँचाइ गर्ने उसको एउटा मनमा छ, कार्यक्रम आइसकेको छैन। र त्यो पानी त्यहाँ लगिदियो भने भारतलाई पानीको सङ्कट पर्छ। अर्को अब भारत मान्छेले भन्छ पानी त उहीँ त जाने हो नि भन्छ, पानी त उहीँ जाने हो, तर बाँध बनाउने ठाउँ त नेपालमा छ नि। न तपाईँको कोशी सम्झौता किन नेपालसँग गर्नु पर्यो त, पानी त उहीँ जान्थ्यो हैन, गण्डकी सम्झौता किन उहीँ जान्थ्यो। अब नेपालमा त्यो तपाईँको बर्खाको पानी, नदीमा बग्ने पानीलाई अरू पानीलाई ठुल्ठुलो तपाईँको बाँध बनाएर पानी सञ्चित गरेर सुक्खा याममा सिँचाइ गर्नको, उसको जमिनमा सिँचाइ गर्नको लागि उसलाई चाहिँ यो पानी अथवा नेपालको भूभाग, नेपालको जमिन उसलाई चाहिएको हो, मधेस चाहिएको होइन, मधेसको मान्छे चाहिएको होइन। यो मान्छे मार्फत म बाँध बनाउनको लागि चाहिँ म जमिन पाउन सक्छु भन्ने उद्देश्यले त्यो मान्छेलाई दीर्घकालीन आफ्नो तपाईँको चाहिँ अब जल रणनीतिको स्वार्थलाई प्रयोग गर्नको लागि भारतलाई यो चाहिएको हो। त्यसमा उसको
केशव सर, तपाईँले एउटा महत्त्वपूर्ण कुरा यति बेला भन्दै हुनुहुन्छ कि मधेसको मुद्दामा भारतले अहिले जुन कुरो चासो दिइरहेको छ कि मधेसका जनता भारतको आवश्यकता होइन, भारतको आवश्यकता उसको स्वार्थ जो पानीसँग गाँसिएको छ, दीर्घकालीन रूपमा त्यो पानी प्रयोग गर्नको लागि उसलाई एउटा भूमि चाहिनेछ, त्यो भूमिको सुरक्षा ऊ खोजिरहेको छ यति बेला।
हो खोजिरहेको छ, उसले जमिनै खोजेको, रणनीतिक महत्त्वको। या भन्नु न, सुनसरी जिल्ला किन चाहियो त? सुनसरी माथि तपाईँको बालाजुमाथि चतरामा चाहिँ ठ्याक्क जहाँबाट चाहिँ कोशी बाहिर निस्किन्छ त्यो ठाउँमा बाँध बाँध्नु पर्यो। अहिलेको ठाउँमा बाँध बाँध्दा पुग्दैन, त्यो ठाउँमा ठुलो बाँध बाँध्नु पर्यो। कर्णालीमा तपाईँको चिसापानीमा त्यस्तै ठुलो बाँध बाँध्नु पर्यो। त्यस कारणले उसलाई नेपालको जमिन पानी बाँध बाँध्ने जमिन चाहिएको हो।
यो कुरा उनीहरूका तर्फबाट अभिव्यक्त भएका पनि छन्, केही लिखित डकुमेन्टहरूमा पनि सार्वजनिक भएका छन्, आएका छन्, या यो उनीहरूभित्रको एउटा आन्तरिक तयारी मात्रै हुन सक्छ?
केही नेपालमा नेपालको तपाईँको चाहिँ प्रान्त निर्माण गर्दाखेरि यो भूभागसम्म हुनुपर्छ, सुनसरी जिल्ला पनि हुनुपर्छ भनेर भारतीय तपाईँको विश्लेषकहरूले भनेको तपाईँ हामीले सुनिरहेका छौँ हैन। कैलाली जिल्लाको चाहिँ अब तपाईँको चाहिँ पुरी भाग पनि दिनुपर्छ भन्ने पनि हामीले सुनिरहेका छौँ। कैलाली जिल्लाको पुरी भाग या तपाईँको सुनसरी जिल्लाको भाग किन चाहियो त? तपाईँ त्यसलाई अब तपाईँले त्यसलाई आफूले विश्लेषण गर्नु पर्थ्यो। अब
अनि यो कुरा हाम्रो तराई मधेसमा राजनीति गर्ने हाम्रा नेताहरू बुझेर यो सबै कुरा उहाँहरू गरिरहनु भएको छ या उहाँहरू नबुझेर यसको कुनै एउटा अप्ठ्यारो परिस्थितिमा फसिरहनु भएको छ?
यसो हेर्नुहोस्, अब तपाईँ राजनीति गर्दै जाँदाखेरि जुन बिन्दुमा पुग्नुभयो नि, हामीले पछाडि गएर चाहिँ 12 बुँदेको या अरूको विरोध गर्दै जाँदाखेरि हिजो 46 सालको आन्दोलन गर्दाखेरि पनि हामीले भारतीय नेताहरूलाई ल्याएर त्यहाँ क्षेत्रपाटीमा गणेश मानजीको घरमा चाहिँ उभ्याएर सरकारको विरुद्ध, तत्कालीन सरकारको विरुद्ध हामीले बोल्न लगाएकै हो नि हैन। हामी सबै त्यसमा कोही भयो होला कोही भएन, हामी नै त हो नि मान्छे भनेको त। त्यसो भएले जब हामीलाई तपाईँको चाहिँ त्यतिखेर पनि भारतले नाकाबन्दी गरेको थियो हैन, हामीले त्यही नाकाबन्दीको समयमा पारेर चाहिँ आन्दोलन हामीले सुरु गरेकै हो। आन्दोलनलाई सफल पार्नमा त्यतिखेर पनि भारतको नाकाबन्दीले सहयोग गरेकै हो। अहिले पनि तपाईँको चाहिँ अब मधेसको आन्दोलनलाई केन्द्रित गरेर संविधान संशोधन गर्ने, हेर्नुहोस् है, अब चाहिँ संविधान संशोधन गर्ने र भारतबाट प्रत्यक्ष रूपमा तपाईँको चाहिँ अब संविधान कहिले संशोधन गर्छु भनेर अस्ति कमल थापाजी जाँदाखेरि पनि भारतीय तपाईँको त्यो ब्युरोक्रेसीको नेतृत्वले राजनीतिले भन्यो भने त हामीले पढिरहेकै हो, सुनिरहेकै हो होइन।
नेपालको संविधान कसले संशोधन गर्छौ भन्ने बारेमा सोध्नुपर्ने प्रश्न त होइन,
त्यो अधिकार उनीहरू माथि नहुनुपर्ने हो।
उनीहरूमा होइन, होइन। अब हामी त्यो अधिकार दिइरहेका छौँ। अब हामी चाँडै संशोधन गर्छौँ भनेर हाम्रो उप प्रधानमन्त्री परराष्ट्र मन्त्री आउनुभयो होइन, हाम्रो तपाईँको सुशील कोइरालाले पनि, तपाईँको त्यो केपी शर्मा ओलीले पनि हामी चाँडै संशोधन गर्छौँ भन्नुभयो। कसलाई भनेको थियो त्यो? भारतलाई भनेको थियो। त्यसो भएको हुनाले तपाईँ चाहिँ भारतप्रति, मधेसका प्रति उत्तरदायी होइन के, तपाईँ पनि भारतप्रति उत्तरदायी हो। भारतलाई तपाईँले रिझाउनलाई चाहिँ तपाईँको संविधान संशोधन गर्दै हुनुहुन्छ, मधेसलाई होइन। मधेसका जनताको सरोकार के हो भनेर त तपाईँको चाहिँ गएर उहीँ तपाईँको जिल्ला जिल्लामा गाउँ गाउँमा गएर छलफल गरे भइहाल्यो नि। तपाईँले के खोजेको ल आउनुहोस् ल बस छलफल गरौँ भनेर चाहिँ त्यो त भइरहेको छैन। त्यसैले भारतको लागि पनि मधेसका जनता प्राथमिकतामा छैनन्, अनि हाम्रो नेतृत्वलाई पनि मधेस प्राथमिकतामा होइन। यसको नाउँमा चाहिँ खुसी पार्नु पर्यो अर्कै शक्तिलाई हो, त्यो भारतलाई खुसी पार्नु पर्यो। हामीले पनि उसले पनि नेपाललाई लिएर यो आखिर हिजो तपाईँको चाहिँ पञ्चायत व्यवस्थाको अन्तिम ताका पनि एउटा तपाईँले पढ्नु भएको होला, भारत सरकार एउटा सम्झौता ल्याएको थियो एउटा प्रति, त्यसमा मूलत तपाईँको जलस्रोत र सुरक्षा सरोकार थियो।
केशव सर, योभन्दा समय अरू रहेन आज तपाईँसँग मैले छलफल गर्ने, फेरि अर्को दिन कुनै दिन म छलफल गर्नेछु यस विषयमा अझ बढी। यहाँसम्म आइदिनु भयो र यो अहिलेको जटिल परिस्थितिका सन्दर्भमा जे जस्ता कुराहरू यहाँले अभिव्यक्त गरिदिनु भयो, यो स्वयं समय र संवादलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद राजनीति, तपाईँलाई पनि, इमेज च्यानललाई पनि नमस्कार, दर्शकहरूलाई पनि नमस्कार।
धन्यवाद आदरणीय दर्शकवृन्द यहाँहरूलाई पनि। हामी कुराकानी गर्दैथ्यौँ केशव भट्टराई, जो अन्तर्राष्ट्रिय मामलाका एकजना अध्येता पनि हुनुहुन्छ, नेपाल शिक्षक सङ्घका पूर्व अध्यक्ष, नेपाल शिक्षक युनियनका पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ, र सार्क शिक्षक महासङ्घको पनि होइन पनि महासचिव हुनुहुन्थ्यो।
महासचिव।
आजको हाम्रो संवाद यहीँ हामी अन्त्य गर्छौँ, हाम्रो समय सकिएको छ। नमस्कार।